शाकाहारी समाजको निर्माण गरौँ। शाकाहारी अभियान नेपालको आज पशुपति विकास क्षेत्र गौशालामा भएको कार्यक्रम हो। आजको कार्यक्रममा हजारौँ दर्शकहरूले शाकाहारी अभियानको अवलोकन गरिरहनु भएको छ। त्यसमध्ये हाम्रो यो कार्यक्रमलाई निरन्तर रूपबाट सहयोग पुर्याउनु हुने महान व्यक्तित्व हुनुहुन्छ। म उहाँको परिचय उहाँबाट नै लिन चाहन्छु। हजुरले यो शाकाहारी अभियानमा निरन्तर रूपबाट चाहिँ तन मन धन दिएर सहयोग गरिरहनु भएको छ। त्यो क्रममा हजुरले आफ्नो छोटो परिचयको साथमा पशु बलि निषेध कार्यक्रमको बारेमा र अहिंसाको बारेमा एक दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म विनोद शर्मा, स्वामी आनन्द विनोद। जन्मैले म शाकाहारी परिवारमा जन्मिएको। लामो समयदेखि नै म शाकाहारी अभ्यासमा छु र यो अभियानमा धेरै ठुलो मैले सहयोग गर्न त पाएको छैन, तर सकेसम्म भ्याएसम्म, आफ्नो बर्कतले भ्याएसम्म मैले आउने सहभागी हुने कोसिस गरिरहेको छु। र यो ठुलो अभियान हो। म आफू एउटा प्राध्यापक हुँ र विभिन्न रेडियोमा, टेलिभिजनमा प्रवचनको कार्यक्रमहरू पनि गर्छु र आध्यात्मिक खोजको दौरानमा उर्गेन टुल्कु रिम्पोचेबाट दीक्षित पनि छु म। सामतेन दोर्जे भनेर नाम दिनुभएको थियो गुरुले। र सबै जता गए पनि मैले एउटै कुरा पाएँ, यदि अध्यात्म हो भने त्यहाँ अहिंसा हुनैपर्छ। खालि अब यहाँ धेरै तपाईँ अस्ति पनि भन्दै हुनुहुन्थ्यो बौद्धको एउटा एक किसिमको प्रतिकार कार्यक्रममा कि यदि धर्म हो भने, क्रिस्चियनिटी धर्म हो भने, इस्लाम धर्म हो भने त्यहाँ अहिंसा हुनुपर्छ। यो मेरो कुरो पनि हो। हिन्दूहरू शक्तिपीठमा बलि दिने गर्छन्। बलि त पञ्चविकारको बलि हो। आफूभित्र पाँचवटा विकार छ हामीभित्र, काम, क्रोध, लोभ, मोह, अहङ्कार। हामी प्रतीकात्मक कुरालाई बलि दिइरहेका छौँ। बाहिर यो जुन बोका, खसी आदि इत्यादि प्रतीक हुन्। कामको प्रतीक बोका हो, क्रोधको प्रतीक राँगो हो। प्रतीकलाई हामीले मार्यौँ आफ्नो जिब्रोको स्वादको लागि, त्यो पनि जगत जननीको नाममा। यो अत्यन्त बेहोस परम्परा हो र त्यो बेहोस परम्परालाई तोड्नको लागि तपाईँहरूको नेतृत्वमा यो जुन भइरहेको छ कार्यक्रम र जसमा म पनि सहभागी छु, यो कार्यक्रम ले एकदमै बिस्तारै बिस्तारै गङ्गोत्रीको रूपबाट सुरु भएको कार्यक्रम गङ्गा सागर हुँदैछ र हरेक व्यक्ति शाकाहारी प्राणी, हरेक व्यक्ति शाकाहारी हुनैपर्छ। ऊ मांसाहारी होइन, मान्छे मांसाहारी होइन बिल्कुलै। किनकि पशु पक्षी जो शाकाहारी हो त्यो शाकाहारी प्राणीसँग हाम्रो लक्षण मिल्छ। हामी हाम्रो आन्द्रा, हाम्रो नङ्ग्रा, हाम्रो आँखा, हाम्रो जिब्रो, हाम्रो पानी खाने तरिका, मासु खाने प्राणीले चाहिँ पानी खाँदाखेरि चाटेर पिउँछ मासु खानेले, तर हामीले शाकाहारी प्राणीले जस्तै घाटी पारेर हामी पानी पिउँछौँ। त्यसैले हामी हरेक दृष्टिकोणले शाकाहारी हौँ। र यो जुन कुप्रथा छ, बलि प्रथा, यो चाहिँ अन्त्य हुनुपर्छ। अनि मात्रै विश्वमा शान्ति हुनसक्छ, अनि मात्रै विश्वमा आनन्द हुनसक्छ। अहिले हामी संसारको आनन्द र शान्तिको खोज त गरिरहेका छौँ, तर आधार नै हाम्रो गलत छ। हामी हत्या हिंसा गर्छौँ, निरीह प्राणी, मूक प्राणीहरूलाई मार्छौँ आफ्नो जिब्रोको स्वादको लागि देवी देवताको नाममा, अनि त्यसपछि हामी आफ्नो लागि चाहिँ शान्ति चाहेको छौँ। यो कसरी हुन्छ? बालुवा पेलेर तेल निकाल्ने जस्तो कुरो भयो। बालुवा पेलेर कहिले पनि तेल निक्लिँदैन। यदि हामीले आफूलाई शान्ति चाहेको भने त्यो निरीह मूक प्राणीहरूमाथि हामीले दया गर्नुपर्छ, करुणा गर्नुपर्छ। र धेरै ठाउँमा इभन बुद्धिज्ममा पनि समग्र स्वीकृतिको लागि बुद्धले एउटा उपदेश दिनुभयो, अहिंसाको उपदेश दिनुभयो। तर कतिपय बुद्धिस्टहरू पनि मांसाहार गरिरहेको देख्दाखेरि एकदमै हास्यास्पद लाग्छ। अब त हुँदाहुँदै महावीरका अनुयायीहरू पनि मांसाहार गर्छन् अरे यदा कदा भन्ने सुन्छु। त्योभन्दा अचम्म के हुनसक्छ? महावीर बुद्ध त अहिंसाका हिमायती हुन्, अहिंसाका पुजारी हुन् र उहाँले नै अहिंसालाई एकदमै विश्वव्यापी रूपमा फैलाएको हो। त्यसकारण यो ठुलो अभियान हो। यो अभियानमा सबै लागौँ, सबै जुटौँ। र म त एउटा कर्मयोगी हुँ, निष्काम कर्मयोगी, रात दिन कर्ममा डुबिरहेको छु र यो एउटा निष्काम कर्म अन्तर्गत यो पनि एउटा मेरो मिसन हो। विश्व जागरण अभियान भनेर हामीले चलाइरहेका छौँ, ध्यान चलाइरहेका छौँ। ध्यानको माध्यमबाट, साधनाको माध्यमबाट हृदयलाई कोमल बनाउँदै, प्रेमिल बनाउँदै, हत्या हिंसा छुटेको छ म कहाँ आउनेहरू। साधना गऱ्यो भने, ध्यान गऱ्यो भने मान्छेले हत्या गर्न सक्दैन उसले।
अब चाँडै नै दसैँ पनि आउँदैछ।
हजुर,
सरकारी निकायबाट नै जस्तो हनुमान ढोका दरबारमा 108 वटा चाहिँ विभिन्न प्राणीहरूको चाहिँ सयौँ बलि दिइन्छ, त्यस्तै गरी गाडीहरूमा पनि। भनेपछि यो सम्बन्धमा हजुरको के सल्लाह छ सरकारलाई?
एकदमै सरकारलाई मेरो स्पष्ट सुझाव के छ भने रगत होइन, रगत चढाउने होइन यो इन्जिनहरूमा, यता पेट्रोल, यसलाई त साफ सुथरा गर्ने हो, यो बन्द हुनुपर्छ। जुन लाखौँ हाम्रो बजेट, हामी शाकाहारीहरूको बजेट पनि त्यहाँ गएको छ। त्यो बजेट त्यो बलिमा कस्तो एउटा अन्धविश्वास हो। 21औँ शताब्दी पुगिसक्यो, विज्ञानले फड्को मारेर कहाँबाट कहाँ पुगिसक्यो, हामी अझै पनि गाडीमा बोका चढाउँछौँ। यो कति बुद्धिहीनता हो हाम्रो। र अहिले हाम्रो सरकारी निकायबाट विभिन्न देवी स्थानमा, देवी हनुमान ढोकामा लगायत जुन बलि गर्ने चलन छ यो दसैँको बेलामा, यो सबै बिल्कुल अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता छ।
हस् त, धन्यवाद।
यहाँलाई पनि धन्यवाद धेरै धेरै।
दुःख किन लट्दै हिँड्छौ हरे, निमुखाको जीवन हरे, पतनकारी बाटो रोज्दै, पतनकारी बाटो रोज्दै। आज धन ताकत छँदा होस रहित स्वार्थ सिद्धि, दया प्रेम खोला पारी आफ्नो जनको पोषण वारी, बिरालोको चाल चल्दै गर्छौ शिकार आफ्ना पोस्दै, आफ्नालाई माया गर्न निर्धालाई जिउँदै पोल्छौ, निर्धालाई जिउँदै पोल्छौ। एउटै हो नि सुख दुःख किन लट्दै हिँड्छौ हरे, निमुखाको जीवन हरे, पतनकारी बाटो रोज्दै, पतनकारी बाटो रोज्दै। दिगो लालच छोडे आखिर मलाई भन्छ भरे, अत्याचारको चिसो घाँटी डस्नु पार्छ।
पचारको बाटो खास, लालच व्याधि भाग्छन्, सड्ने मुर्दा शरीर लास, सड्ने मुर्दा शरीर लास। एउटै हो नि सुख दुःख, किन लत्याइ हिँड्छौँ हरे। विमुखको जीवन हर्ने, पतनकारी बाटो रोज्दै, पतनकारी बाटो रोज्दै। प्रकृतिको सम्मान गर्दै ब्रह्मको प्रेम फल्दै, चैतन्यता हाबिल हुन्छ, आदर्श हो लक्ष्य यही, आदर्श हो लक्ष्य यही। एउटै हो नि सुख दुःख, किन लत्याइ हिँड्छौँ हरे।
गौशाला चोकमा आज पशु बलि निषेध कार्यक्रम तथा अहिंसाको सचेतना कार्यक्रम भइरहेको छ।
विमुखको जीवन हर्ने, पतनकारी बाटो रोज्दै, पतनकारी बाटो।
यसमा हजारौँ दर्शकहरूले बडो अभिरुचिपूर्वक हाम्रो ब्यानरहरूको अवलोकन गरिरहनु भएको छ। अहिले सबैजनाले अति अभिरुचिपूर्वक यी ब्यानरहरूको अवलोकन गरिरहनु भएको छ। बाटोमा हिँड्ने मात्र नभइकन बसमा जाने यात्रुहरूले पनि जेलबाट हाम्रो अभियानको ब्यानरहरूलाई अवलोकन गरिरहनु भएको छ, हेरिरहनु भएको छ। उहाँ हुनुहुन्छ यस शाकाहारी बनौ अभियानको अध्यक्षज्यू। उहाँ अध्यक्षज्यूबाट म यो शाकाहारी अभियानको बारेमा छोटो रूपमा प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ यस शाकाहारी अभियानको अध्यक्षज्यू श्री विकेश श्रेष्ठज्यू।
नमस्कार भन्तेज्यू। अब हाम्रो शाकाहारी अभियानको मुख्य उद्देश्य भने नै शाकाहारी समाजको निर्माण गर्नु हो। देशमा चाहिँ स्वास्थ्य जनशक्ति तयार गर्नु, स्वास्थ्य रूपमा मानिसहरूलाई बनाउनु शाकाहारीको अभियानको मुख्य उद्देश्य हो। हामीले पशु बलि पनि विरुद्ध काम गरिरहेका छौँ। पशु बलि गर्नु हुँदैन, हिंसा गर्नु हुँदैन, हिंसाबाट चाहिँ शान्ति आउन सक्दैन। त्यसैले चाहिँ शान्तिको लागि चाहिँ शाकाहारी बन्नुपर्छ र अहिंसाको मार्ग अपनाउनु पर्छ भन्ने हाम्रो मान्यता हो।
धन्यवाद विकेश श्रेष्ठज्यू। उहाँ हुनुहुन्थ्यो करिब दिनको 16-17 घन्टा शाकाहारी अभियानको लागि खटिरहनु भएको छ।